हेलो साथीहरू, नमस्ते। बिहानीको घामसँगै भन्दा पनि अहिले त 11 बजिसकेछ होइन। अब यो हामी चाहिँ हाम्रो गाउँमा छौँ। हेर्नुहोस् ल, यति बेला चाहिँ यो गाउँमा चाहिँ जताततै घरहरू, मान्छेहरू, चहल पहल होइन, वरपर सबै खेतीपाती हुन्थ्यो। अहिले जताततै हेर्नुहोस् सबै रुख जग्गा, बाँझो जग्गाहरू सबै यता ल हेर्नुहोस्, यो जग्गाहरूमा सबै खाली खाली मान्छेहरू घरहरू घर छोडेर सबै सहर छिरिसके। अब यस्तो गाउँमा चाहिँ कोही बस्नै छोडिसके। ल हेर्नुहोस्, रुख उम्रेर बसेको छ, जताततै बाँदरहरू कुदिरहेछन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यसरी देश कसरी समृद्ध हुन्छ? आफ्नो गाउँमा भएको आफ्नो बाँझो जग्गा छोडेर चाहिँ मान्छे सहर छिरेपछि, सहरमा बसेपछि यहाँ उत्पादन कहाँबाट हुन्छ? सबै उत्पादन जति सबै अनि केही नगर्ने, अनि देशले उत्पादनै नगर्ने, अनि कामै नगर्ने भएपछि चाहिँ खालि इन्डियाबाट बाहिरबाट ल्याएर चाहिँ इन्डियाले हेप्ने त भइहाल्यो। त्यसै पनि आफ्नो देशको सबै पैसा जति इन्डियाले लाने भयो। अब चाहिँ नेपाल चाहिँ यसरी कसरी आत्मनिर्भर हुन्छ भनौँ? अब त्यो चाहिँ हामीले चाहिँ कल्पनाभन्दा बाहिरको कुरा भइसक्यो। अब कसरी हुन्छ यो चाहिँ सरकारले नीति परिवर्तन गरेर चाहिँ सबै जनताहरूलाई आफ्नो आफ्नो गाउँ फर्क, आफ्नै गाउँमा चाहिँ उब्जनी गर होइन, यसो गर भनेर यस्ताहरू स्किमहरू ल्याएर चाहिँ सबै चाहिँ जनताहरूलाई प्रेरित गर्नुपर्ने चाहिँ देखिन्छ। यही तरिकाले सहरमा मात्रै छिर्ने अनि काठमाडौँमा मात्रै बस्ने, सबै काठमाडौँ पोखरा, अनि यस्तो गाउँमा चाहिँ कसले हेर्ने? यो चाहिँ त्यत्तिकै जङ्गल भएर जान्छ। अनि सहरको घर, सहरको अब अलि अलि उब्जाउ जग्गा जमिन सबै प्लटिङ गरेर चाहिँ घरहरू बनाएर सकाइसके। अनि गाउँको जग्गा बाँझो जमिनहरू त्यत्तिकै खाली खाली यसरी चाहिँ घरहरू पुरै धमिराले खाएर चाहिँ बसेको छ होइन। अब कसरी हुन्छ त? सहरमा पनि सबै प्लटिङ गरेर घरहरूमा बिक्री गर्ने, अनि गाउँको जग्गामा पनि कसैले उत्पादन नगर्ने, अनि सबै इन्डियाबाट किनेर ल्याउने, अनि रोजगार कहाँबाट सिर्जना हुन्छ? जनताले कहाँबाट पैसा पाउँछन्? कसरी आउँछ त जनतालाई? जनता कसरी, देश कसरी धनी हुन्छ? यो चाहिँ साह्रै दुःख लाग्दो, एकदम एकदम चाहिँ हाम्रो देशको लागि एकदम विडम्बनाको कुरा हो है। अब यसलाई चाहिँ कसरी, अब कसले सुधार गर्छ, के गर्छ, कसरी हुन्छ? अब यो यसबारेमा सरकारलाई कुनै ध्यानै छैन। अब सरकारलाई नै ध्यान नभएपछि अब जनता त जनता अवसर खोज्दै जता पनि जाने भइहाले। अब यो कुराहरू त सरकारले नै हेर्नुपर्ने हो, अब हेर्दैन। अब यस्तो चाहिँ स्थिति हेर्नुहोस्, सरकारलाई चाहिँ म त्यो गर्छु, यो मैले बनाएको, त्यो पार्टीले बनाएको, मैले यो पार्टीले बनाएको, यो चिज यस्तो गरेको उस्तो गरेको भन्न बाहेक उनीहरूलाई चाहिँ मै ठुलो हुँ, मै ठुलो हुँ भन्ने अझै पनि चुनावमा उनीहरूलाई तछाड मछाड होइन, उनीहरूलाई चाहिँ त्यो खालकै स्थिति छ। तर वास्तविक देशको स्थिति त यस्तो यस्तो गाउँहरूमा, यस्तो विकट विकट गाउँहरूमा आएपछि थाहा हुन्छ यहाँको असली। जो अलि पहुँच छ, अलिकति जान सक्छन् सहर बजारमा यताउता काम गर्न सक्ने मान्छेहरू गएर चाहिँ उतै उतै बस्ने। एकजना ड्राइभर भयो भने नि बिहे गर्ने, छोराछोरी उता सहरतिरै कोठा भाडामा राखेर उतै पढाउने, काम गर्ने, त्यही ड्राइभरिङ पेसाबाट आएको पैसाले त्यसैले सहरमै बस्ने। अब त्यो खालको स्थिति छ यहाँनिर भनेको नसक्ने सोझा साझा गाउँलेहरू चाहिँ यहीँ बसिरहेछन् होइन, त्यो छ। अब यो यस्तै हिसाबले गर्ने हो भने के कहिले हुन्छ त? ल हेर्नुहोस् स्थिति।
7.5, 7।
हामी यो गर्छौँ त्यो गर्छौँ होइन, सबै सरकारले यो गर्छौँ त्यो गर्छौँ भन्छ, फुर्ती लाउँछ।
8।
खासमा भन्ने हो भने यहाँ के भइरहेछ देशमा कसैलाई थाहा पनि छैन। कसले के गरिरहेछ, कसले कति भ्रष्टाचार गरिरहेछ, हो कि होइन?
8.5।
हो कि होइन भन्दै त?
हो।
अँ?
हो।
हो नि। के तिमीहरू आज स्कुल किन नगएको?
शनिबार। ए, शनिबार।
ए शनिबार हो। कति टाढा छ स्कुल यहाँबाट?
एक घन्टा लाग्छ।
एक घन्टा यहाँबाट होइन त?
डेढ घन्टा।
एक डेढ घन्टा स्कुल।
ल हेर्नुहोस्, अब 1.5 घन्टा लाग्छ है। अब मैले किन सोधेको भन्दा तपाईँहरूलाई देखाउन सोधेको हो, तर म पनि यही 1.5 घन्टाको स्कुल धाएर पढेँ हो। त्यही पनि त उनीहरूकै मुखबाट सुन्दाखेरि चाहिँ अझ राम्रो पनि देखियो होइन, त्यही भएर पनि हो। यस्तो छ हेर्नुहोस् गाउँको स्थिति।